तिमीलाई कसले भन्यो भन त?
स्क्रिन सर्च गरेर आइडिया आएको थियो।
कसैले भन्यो तिमीलाई?
अरूले पनि बनाइरहेको छ, सबले बनाउनु।
होइन, एउटा कुरा मात्रै सोच, तिमी अर्को फ्यामिलीमा हात हाल्छौ त आफ्नो फ्यामिलीमा जा पुग्दाखेरि के भयो तिम्रो भन त?
साथीहरू, तथ्य सत्य रिपोर्ट रन्जित बलामी। त्यो गोपाल भाइले चाहिँ यो एआई भन्ने यो छ नि, सफ्टवेयर छ नि, जे अहिले यो अहिले चलेको छ नि, एआईबाट जे पनि भिडियो बनाइदिने, जे पाइ त्यो टाउको अर्का काटेर हालिदिने यताउति, एलिजाको चाहिँ बच्चा छ यताउति छ भने यसरी बनाएर भिडियो हालेछ होइन, सुने अरे उसले भनेर यसरी हालेछ, भ्युजको लागि हालेछ। त्यस कारणले गर्दा के अरे आयुष एलिजाको भनौँ न हाम्रो टिकटक फ्यामिलीको परिवारले कति गाली गरे यसलाई, यसको पनि भिडियो बनाइदिएछ होइन। अनि यसलाई चाहिँ अनि भिडियो मेटाइदिने होला भनेर सरी रे, मैले सरी मागिहालेँ। अब सरी मागेर हुन्छ त, तैँले सरी मागेर हुन्छ त भन्ने बेला त नबुझिकन किन भिडियो बनाएको त? मैले त्यस कारण भनिरहेको सबैजनालाई नबुझिकन तिमीहरू भिडियो नबना, पछि तिमीहरूले आफैले भिडियो बनाउँदा आफूलाई गाह्रो हुन्छ भनेर मैले तिमीहरूलाई कति सम्झाएँ, तर तिमीहरू मानेन। तिमीहरू लातको बुझो बातले कहाँ मान्छ, तिमीहरू लातै हान्नुपर्छ भने जस्तो। त्यस कारण यस्तै यस्ता गरेर भिडियो बनाउने। अहिले आएर त अनि सरी भनेर मुखले सरी भनेर तँलाई सरी दिन्छ, एकछिन बोलेको छ यो भाइ अनि आउट भएको छ होइन है, टिकटकमा एकछिन बोलेर आफै आउट भएको छ। सरी भने सरी भनेर त्यसलाई कसैले सरी पनि दिएको छैन, कति सबैजना कस्तो रिसाइरहेको छ। भिडियो त के अर्थले बनाएको त भने जब एकछिन क्लिप हेरेको छ, अरूले फल्नाले ढिस्काले यस्तो भनेको छ, त्यसै बारेमा भिडियो बनाएर हालिदिएछ। त्यस कारणले गर्दा चाहिँ मैले के भन्छु नि, भिडियो डिटेलली हेर्ने, डिटेलली बुझ्ने, त्यसपछि तथ्य सत्य के हो त, रिपोर्ट नआएसम्म भिडियो बनाउनु हुँदैन, अर्काको बारेमा नबुझिकन भिडियो बनाउनु हुँदैन, मैले भनिरहेको छु। त्यस कारणले गर्दाखेरि फल यसो भनेर उसो भनेर भिडियो जे पाइ त्यो गरेर बनाउने अनि गाली गर्दैन। जापानमा काम गर्नु गयो कि यो टिकटकमा भिडियो बनाउनु गयो, म त कुरै भन्नु अलिक गाह्रो भयो त भा। जापानमा त काम गर्नु गयो, आफ्नो काम गर्ने, बिजनेस गर्ने, व्यापार गर्ने, यो भनौँ युट्युब च्यानल छ, टिकटक छ भने फुर्सदमा कुरा गर्ने, तर अर्काको बारेमा कुरै नबुझिकन एलिजा बुहारीको चाहिँ अब भनौँ न बिहे भइसक्यो, बच्चा छ यताउति भनेर चाहिँ यो भनौँ न एआई जेनेरेट गरेर चाहिँ यसरी भिडियो यसरी बनाइदिएको छ यो भाइले। अनि अहिले आएर सरी भनेर थोरै सरी कसले दिन्छ र भनेर दिन्छ, कसैले पनि दिँदैन नि। सानो गल्ती गरेर एउटा कुरा लाखौँ लाखौँजनाले हेरेको छ यो भिडियो, टिकटकमा हेरेको छ, युट्युबमा हेरेको छ, जताततै भाइरल भएको छ अहिले यो भिडियो। अनि त्यस कारणले गर्दाखेरि माफी दिन्छ भने माफी दिने काम गर्नु पर्यो नि, माफी दिन सानो एउटा गल्ती गरे भए त माफी दिने भने यो त ठुलो गल्ती गरेको छ अनि माफी थोरै दिन्छ भने कति सजिलोसितले भनेको छ। मलाई चाहिँ माफ गरिदिनु होला अरे। आमामा क्या सजिलैसितले भनेको छ यार, त्यसरी काहीँ हुन्छ? भन्नु पऱ्यो नि, भिडियो बनाएर भन्नु पऱ्यो नि, हात यसरी दुई हात जोडेर भिडियो बनाएर दुई हात जोडेर चाहिँ मैले गल्ती गरेँ, भिडियो पुरा नहेरिकन एउटा क्लिपको भरमा चाहिँ अर्का क्लिपको भरमा चाहिँ भिडियो बनाएँ मैले, यसको लागि चाहिँ एकदम धेरै सरी छु, मलाई माफ गरिदिनु होला, मैले भिडियो पनि मेटिदिएको छु, मेरो भिडियो पनि तपाईँले मेटिदिनु होला, म अब यसरी कहिले पनि बनाउँदैन, के अरे एलिजा आइसको भिडियो त म यसो कहिले पनि बनाउँदैन, नबुझिकन कहिले पनि बनाउँदैन, बुझेर त बनाउँछु। यो चाहिँ मैले अर्काको दबाबमा आएँ कि अब अर्काले सुनाएँ कि अर्काले गरेर भन्यो कि आफैले त्यसले बनायो त्यो थाहा छैन, यसरी चाहिँ बनाएको छु मैले, मलाई माफ गरिदिनु होला, म अब यसो भिडियो कहिले बनाउँदैन भनेर चाहिँ यता दुई हात जोडेर चाहिँ भनौँ न अलिकति न्याउरो मुख लाएर अलिक रोला जस्तो गरेर माफ मागे त माफ पनि दिन्छ, अझै मैले सरी बोले त हो नि भनेर घमण्डको साथले बोले आएर फुच्चेले त, अनि यसलाई माफ दिन्छ कसैले भने। त्यस कारण मैले भन्छु साथीहरू, तपाईँले भिडियो बनाउनु थाहा छ नि, ल हेर्नुहोस् यहाँ टिकटक फ्यामिली एलिजा आइसको टिकटक फ्यामिली एकदम स्ट्रङ छ है, एकदम कडा छ। फेरि तपाईँले के गलत भिडियो बनाउँदैछ भनेदेखिको सोचेर सम्झेर मात्रै बनाउनु होला, सबुत छ कि छैन होला, सबुत नभइकन नबनाउनु होला, अर्काको भिडियो जे पाइ त्यही नबनाउनु होला है। म भनिरहेको छु सबैजनालाई, जो जसले मेरो भिडियो हेरिरहनु भएको छ, देखिरहनु भएको छ, सुनिरहनु भएको छ, नेपाल अधिराज्यभित्र सम्भव नभएर बाहिरको पनि जसले मेरो भिडियो हेरिरहेको छ त्यो सबैजनालाई भनिरहेको छु, अर्काको बारेमा डिटेली बुझेपछि मात्रै बनाउनु होला है भिडियो। त्यत्तिकै बनाए के भाइरल हुन्छ भन्नेको लागि त्यत्तिकै बनाएछ, टपिक जे चलेको त्यो फ्याट हालेर त्यही नबनाइदिनु होला, पहिला डिटेलली बुझेर बनाउनु होला। तपाईँले कुन कन्टेन्टमा पहिलादेखिको भिडियो बनाइरहेको छ त्यही कन्टेन्टमै बनाइरहनु होला। अब एकैताल भनौँ न कोही भाइरल भयो त्यसको त्यही बुझ्नु होला, बुझेपछि बनाउनु होला, किन अर्कालाई गाली गर्नुभन्दा अगाडि अर्काको बारेमा रिसर्च गर्नुपर्छ पहिला। यो भाइ गोपालले चाहिँ भनौँ न एउटा भाइरल हुनुको लागि चाहिँ भिडियो बनाएछ, यो गोपाल भन्ने भाइले चाहिँ एउटा भाइरल हुनुको लागि चाहिँ भिडियो बनाएछ होइन। अब भिडियो त बनाए, भिडियो भाइरल पनि भयो, तर गाली खायो नि त, उसको पनि भिडियो बनायो, टिकटक फ्यामिलीले उसको पनि भिडियो बनायो नि त। अहिले जाको टिकटक फ्यामिली सपोर्टर भाइहरूले, दाइ हाम्रो दाइहरूले चाहिँ भाइहरूले भनौँ न अब दाइहरूकै सबैजना भाइ नै होला होइन, भाइहरू अङ्कलहरू।
तिमीलाई कसले भन्यो भन त?
स्क्रिन सर्च गरेर आइडिया आएको थियो।
कसैले भन्यो तिमीलाई?
अरूले पनि बनाइरहेको छ।
होइन, एउटा कुरा मात्रै सोच, तिमी अर्को फ्यामिलीमा हात हाल्छौ त आफ्नो फ्यामिलीमा जा पुग्दाखेरि के भयो तिम्रो हालत के भयो भन त? यति मात्रै भन, के भयो भन त, हालत के भयो भन त?
अब सोच्न नै
तिमी अरूको लही लहीमा लागेर गरेको हो कि तिमी आफै गरेको भन त?
होइन, अब यत्तिकै गराइदिएको, अब भेट भइहाल्यो।
होइन, तिमी अरूको भए पनि होइन, तिमी कति वर्ष सानो त छैन होइन, 20-25 वर्ष लाग्यो होला होइन। तिमी अरूले गु खायो भने खायो भने खान्छ?
त्यो त हुँदैन।
खान्छ? यति मात्रै भने खान्छ? अरूले जे भन, तिमी त्यो 2 सेकेन्डको क्लिप हेरेर नबस क्या भाइ, त्यो अरूले जज नगर। सक्छौ भने अलिक पुरै हेर होइन, फुल हेर अनि बल्ल जज गर मान्छेहरूलाई। जे पाए त्यही अरूको जे पाए त्यही भिडियो उठाएर त्यो हालेर तिमीले देखेछ, प्रुफ ल्याउन सक्छ? उसको छोरा छ, छोरी छ, डिभोर्स भएको सक्छ? तिमी पुस किन उयो गरिरहेछ? यहाँ आऊ न, यहाँ बोल न, बोल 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 त। तिमी भिडियोमा आउन सक्छ कि सक्दैन भन एकचोटि। तिमी भिडियोमा आऊ होइन, भिडियोमा आऊ, यहाँ सबैको अगाडि सरी भनेर माफी माग होइन, त्यहाँबाट तिम्रो भिडियो सब त्यो हुन्छ, डिलिट हुन्छ, नत्र भने होइन
सुन भाइ, तैँले डिलिट गरेर हुँदैन है, डिलिट गरेर हुँदैन।
सरी भन्नु पर्यो।
एउटा भिडियो बना होइन, मैले गल्ती गरेँ होइन,
अन्त डिलिट गरेर कहाँ हुन्छ?
होइन होइन, अहिले ब्रो, टाइगर ब्रो, टाइगर ब्रो, होइन होइन, टाइगर ब्रो यता सुन्नु न।
अबदेखिसम्म गर्दैन, मैले नबुझेर बोलेँ भन्नु भाइ, नत्र भने त गाँठाको हेर्दै जा है, फेरि के के हुन्छ।
कसले बनाउन लगाएको, के प्रुफ देखेर बनायो भनेर सोध्नु न यसलाई।
तैँले
त्यही त मैले भनिरहेको छु त, अरूले गु खायो भने ले पनि खान्छ।
यो खातेलाई केही थाहा छैन, त्यत्तिकै नाना थरी भिडियो बनाउँदै बसिरहेको छ माछाले।
अनि त्यत्तिकै भिडियो बनाएको थाहा नै नभई।
अँ, त्यत्तिकै बनाएको हो नि त यो खातेले।
अनि त्यसो भए किन हटाउनु त अनि यसको परिवारको हामीलाई केही थाहा छैन होइन, तैँले जबसम्म उयो के अरे हामीलाई चित्त बुझ्दैन तबसम्म कुदाइरहने यसको फोटो किन डिलिट गर्नु?
भाइ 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 बोल्दिनँ बोल्दिनँ होइन, कमेन्ट नकुरा भाइ, सुन्नु सुन्नु, कमेन्ट नकुरा है, कमेन्ट नकुरा है भाइ। भिडियोमा आइज होइन, भिडियोमा आइज, भिडियोमा आइज,
के भिडियो कुरा गर्ने अचम्म, भिडियोमा आएर चाहिँ के चाहिँ गर्ने हो र?
ल अब बोल्दैन अरे। अब त माछाले अनि पहिला चाहिँ के खाना बोलेको त?
भिडियोमा आइज, सरी भन, एउटा भिडियो बना अनि
अन्त
पहिला चाहिँ के खाना बोलेको त चाहिँ? लु आइपुग्छ।
हाँगे।
त्यता सुन, यता सुन न ब्रदर, कि तपाईँहरू मान्छे हो कि एकचोटि सरी भनिसकेँ त मैले।
अँ भन त भाइ। सरी सरी,
भाइ।
चुप, तैँले सरी
तैँले
ए ए ए
भनेर हुन्छ साले खाते।
नबुझेर किन भिडियो पोस्ट गरेको क्या?
होइन होइन, एकछिन एकछिन भाइ, त पहिले भिडियोमा आइज त, क्यामेरा ओपन गर,
एकछिन एकछिन, जेपुसी भाइलाई बोल्न दिनु त।
भिडियो आउन मिल्दैन, म काममा छु भन्दैछु, अगाडि काममा छु, भिडियोमा आउनु।
ओपन क्यामेरा गर। त काममा होस्, मसान घाटमा होस् होइन, त बुढीसँग सुत, मतलब भएन होइन।
ठुलोमा राख न, ठुलोमा।
त्यो बेलामा सोचेको थिइस् तैँले? सोचेको थिइस् भिडियो बनाउने बेलामा? क्यामेरा ओपन गर अहिले, क्यामेरा ओपन गर अहिले, सरी माग। त्यस पछाडि एउटा भिडियो बना, आजदेखि उपरान्त कहिले पनि यस्तो बोल्दिनँ भनेर मेन्सन गरेर हाल।
हेर्दै भन्नु भिडियो बनाएर त नि हालिदियो नि त होइन, उसलाई कति लाज भयो, उसलाई कति सरम भयो, उसलाई पनि भयो नि त स्वास्नी कुनातिर फर्केर आउने, बुढा कुनातिर फर्किनु मजा भयो नि त हो। अनि अर्काको भिडियो चाहिँ नबुझिकन त्यसरी हाल्नु त मिल्छ भने हो। त्यस कारण भन्छ नि भिडियो पहिला बुझ्ने अनि हाल्ने, के हाल्नुभन्दा अगाडि जब त्यो भिडियो चाहिँ हाल्नु भएन, हाल्यो भने यस्तै गति हुन्छ भन्यो भने नि लातको भूतलाई बातले हुँदैन क्या साथीहरू। त्यस कारणले गर्दा म के भन्छ भने आज चाहिँ म भिडियो अलिक छोटै बनाउँछु साथीहरू होइन। के भन्न चाहन्छु भने अब भिडियो चाहिँ बनाउनुभन्दा अगाडि पहिला पहिला डिटेलमा बुझ्नु होला। अर्काको जसको बारेमा बनाउँदाखेरि पनि त्यो जे मिडियाले त जे पनि भनेर राखिदिन्छ, मिडियाको पछि छोडिदिनु होला। तपाईँको मनमा कस्तो लाग्छ उसको डिटेलली बुझ्नु पर्ला। उसको पुरानो पुरानो भिडियो पनि हेर्नु होला, पुरानो पुरानो भिडियो पनि हेर्नु होला, उसले के भनेको छ कसो भनेको छ पुरा डिटेलली बुझेपछि मात्रै भिडियो बनाउँदा त अलिकति बेस्ट हुन्छ र राम्रो हुन्छ र गाली पनि आउँदैन तपाईँलाई जस्तो लाग्छ मलाई त है साथीहरू। मैले केही गल्ती बोले जस्तो लाग्छ भने चाहिँ मलाई माफ मागिदिनु होला। म चाहिँ माफ माग्छु, केही गल्ती बोले जस्तो लाग्यो भने चाहिँ गल्ती बोले जस्तो त लाग्दैन। मैले अर्काको जसको नि भिडियो बनाउँदाखेरि तपाईँले जसको मेरो होस् या अरूको होस् या जसको पनि भिडियो बनाउँदा पहिला डिटेलली बुझ्नु, जसको डिटेलली बुझेपछि मात्रै भिडियो बनाउँदा त एकदम राम्रो हुन्छ, तपाईँलाई नै राम्रो हुन्छ। किनभने अब केही बुझेकै छैन, अब मिडियामा जे पनि आएको फलानाको बच्चा भएको छ, फलानाको डिभोर्स भएको छ भने लाग्छ ओ फलानाको डिभोर्स भएछ भनेर त त्यसमै आफूले पनि भिडियो बनाएको ओ फलानाको डिभोर्स भएको रहेछ, यो झुटो रहेछ, एलिजा यो आइसलाई पहिला किन थाहा भएन डिभोर्स भएको हो भनेर यसरी बनाइदिएछ नि यो भिडियो। यसरी चाहिँ बनाउनु मिल्दैन के, नबुझी बनाउने अनि नबुझी बनाएपछि अनि पछि गाली खाएपछि सरी मलाई गाली गर्नु माफ गरिदिनु होला भनेर त बा माफी अब आउँछ त आउँछ साथीहरू, आउँदैन हो। त्यस कारण यस्तो यस्तो अपडेट न्यू अपडेटको लागि मेरो भिडियो हेर्नुको लागि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। मेरो च्यानल नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि त भनौँ न म बिदा हुन चाहन्छु साथीहरू, बाई बाई। भोलि त यस्तै यस्तै फेरि अपडेटको सामने आउँछु। तपाईँलाई थाहा नै छ बिहान बेलुका मैले एउटा भिडियो हाल्छु। अहिले त मैले बेलुका त अलिकति भिडियो हाल्नु अलिकति भ्याएको छैन साथीहरू, म कामबाट आउँछु, म थकित भएर आउँछु, कामबाट आउँछु। अब त्यस कारण तपाईँहरूको लागि भने मैले एउटा एउटा भिडियो चाहिँ डेली चाहिँ मैले राख्छु होइन, बिहान बिहान राखेको छ। अहिले 8 बजे 10 बजीको बिचमा राख्छु, 8-9 बजे समथिङ म भिडियो राख्छु। किनभने अब मलाई पनि अब के रातिसम्म काम गर्नुपर्छ, अब सुत्नु पऱ्यो, अब त्यो थके लाग्छ, अब मेरो पनि अब ज्यान हो मान्छेको साथीहरू होइन। त्यस कारणले गर्दा आजको लागि।